त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्ष। 10 जना युवा वैदेशिक रोजगारीबाट फर्किएका छन् उत्साहभन्दा निराशा बोकेर। चिनजानका दलाल मार्फत अवैध बाटो भएर इराक पुगेका उनीहरू आफू ठगीको शिकार भएको कहानी यसरी सुनाउँदै थिए।
14 घन्टा ड्युटी, 400 रुपियाँ सेलेरी, बिहान 10 बजीदेखि राति 12 बजीसम्म, रुममा आउँदाखेरि 1 बज्ने, होटलको काम तपाईँको यसरी उभिने उभिएर तपाईँको यताउता पनि हेर्न नपाइने त्यस्तो काममा लगाइदियो। लगाइसकेपछि हामी भन्यौँ कि गएर त्यो जुन हामीलाई काम लगाउने मान्छे होटलको साहु थियो, हामी काम गर्दैनौँ सर, यहाँ हामीलाई मन परेन भन्न भन्दाखेरि ओके भन्न भन्यो, ताल भन्न भन्यो। अब उहाँको भाषामा ताल भन्दा आइज भन्न भन्यो, कोठामा लग्यो, कोठामा लगाएपछि यसरी पिट्यो, यसरी पिट्यो, जिन्दगीमा पिटेको कहिले पनि खाइएको थिएन, त्यहाँ त्यसरी पिट्यो।
जनही 4 लाख रुपैयाँ बुझाएर इराक पुगेका उनीहरूलाई मासिक $800 तलब दिने प्रलोभन देखाएका थिए दलाल लोकेन्द्र खड्काले। तर जब इराकको बगदाद स्थित न्यू लाइफ कन्स्ट्रक्सनले $300मा काम लगायो, बल्ल उनीहरूलाई थाहा भयो आफूहरू दलाल मार्फत बेचिएको तथ्य।
चारजनालाई पिटेपछि तिनजनालाई फर्काएपछि मलाई उहीँ राख्यो, फेरि अरू तिनजना लगेर गएको थियो। म भनेको डबल पिटाइ खानेमा। भोलिका दिनहरूमा हामी जस्तै मेरा साथीहरू पनि, अरू साथीहरू पनि, नेपालका अरू साथीहरू पनि नठगिनु।
नेपालसँग श्रम सम्झौता नभएका मुलुकमा समेत राम्रो कमाई हुने आशामा अवैध बाटो भएर जाने युवाहरू बेचबिखनमा पर्ने गरेका छन्। सरकारको फितलो श्रम नीतिका कारण पनि युवाहरू ठगीमा पर्ने गरेको वैदेशिक रोजगारीसँग नजिक रहेका अभियन्ताहरूको अनुभव छ।
ओहदामा बस्नुहुन्छ, उहाँले संरक्षण दिनुहुन्छ के संरक्षण भएको कारणले गर्दा धेरै एजेन्टहरू यो किसिममा दलालीहरू चाहिँ नि पुरा सञ्जाल फैलिएको कारणले गर्दा आज यी महिला मात्रै होइन, पुरुषहरू पनि देखिहाल्नु भएको छ। आज 10 जना रेस्क्यु गरेर चाहिँ यो ठाउँमा आइसकेको छ।
जसरी यो इलिगल तरिकाले पठाउँछ तिनीहरूमाथि कारबाही गर्न पाए, उनीहरूमाथि नकेल लगाउन पाए, ह्युमन ट्राफिकिङ धेरै हदसम्म त्यसमाथि नियन्त्रण गर्न सकिन्थ्यो।
राज्यले सुरक्षित वैदेशिक रोजगारीका नाममा अहिलेसम्म 80 करोड रुपैयाँ खर्च गरिसकेको छ। तर तस्करीलाई नियन्त्रण गर्न नसक्दा वार्षिक 28,000 ठगीका उजुरी श्रम तथा रोजगार विभागमा पर्ने गरेका छन्। क्यामेरामा जेपी श्रेष्ठ र अमृत भट्टका साथ अस्मिता रिजाल, काठमाडौँ।